सफलता, उपलब्धि, प्राप्ति र सङ्घर्ष जस्ता शब्दबाट हुने चर्चाहरूको केन्द्रमा प्रायःजसो युवाहरू नै हुने गर्दछन्। तर आज म तपाईहरूलाई एक यस्तो व्यक्तिको कहानी सुनाउनेछु जसको नाम कर्नल सेन्डर्स हो, जसको सङ्घर्ष त्यो उमेरसम्म चलिरह्यो जब कुनै पनि व्यक्ति सामान्यतया आफ्नो पुरै जीवनभरि काम गरिसकेपछि अवकाश प्राप्त गर्नतिर लाग्दछन्। आर्थिक रूपमा एक राम्रो जीवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्दै आफ्नो आधा अधुरो सफलतासँगै ती व्यक्ति 62 वर्षको उमेरमा पुग्दछन्। सफलताको पछि लाग्दा लाग्दै उनी एकदमै थकित हुन्छन् र एक दिन आफ्नो जीवन अन्त्य गर्ने निर्णय लिन्छन्। तर उनको मनमा यो कुरा आउँछ कि मैले केही गर्न बाँकी छ, मैले मेरो जीवन त्यत्तिकै अन्त्य गर्नु हुँदैन र उनी नयाँ आशाको साथ नयाँ कोसिस गर्नको लागि आफ्नो गन्तव्यतिर लाग्दछन्। सेतो कपाल र अपराजित चाहना सहितका यी व्यक्ति एक युवक सङ्घर्षकर्ताले जस्तै सफल व्यक्ति बन्ने कोसिस गर्दा गर्दै अन्तमा उनले 65 वर्षको उमेरमा सम्पूर्ण संसारमा आफ्नो उपयोगिता प्रमाणित गर्दछन्। मित्रहरू, यदि तपाई आफ्नो सपनाको साथ बाँचिरहनु भएको छ र सफलताको कोसिसमा पटक पटक हार मान्दै जानुभयो र बित्दै गएको उमेरको चिन्ता लिँदै जानुभयो भने जीवनमा केही पनि गर्न सक्नुहुने छैन। त्यसैले कुनै पनि हालतमा हार नमान्नुहोस् मित्रहरू। उमेरको गणना गर्न बन्द गर्नुहोस्। आखिर उमेर भनेको एक सङ्ख्या बाहेक अरू केही पनि होइन। त्यसैले आज एक यस्तो व्यक्तिको बारेमा भन्नेछु जसले जीवनमा धेरै असफलतापछि 65 वर्षको उमेरमा आफ्नो एक ब्रान्ड बनाए, जसलाई आज हामीले केएफसी भनेर चिन्छौँ। अवश्य पनि मित्रहरू, यी व्यक्तिको कहानीले तपाईहरूलाई प्रेरणा प्रदान गर्नेछ र जीवनमा केही गर्नको लागि तपाईको हिम्मत बढ्नेछ। कर्नल हार्ल्यान्ड सेन्डर्सको जन्म सन् 1890मा अमेरिकाको हेनरीभिले, इन्डियानामा भएको थियो। उनी 6 वर्ष उमेरको हुँदा उनको बुबाको मृत्यु भएको थियो। उनको आमा एकदमै उच्च विचारकी थिइन्। उनले सेन्डर्सलाई सानैदेखि इमान्दारिता, मेहनत, भगवानप्रति विश्वास जस्ता कैयौँ कुराहरू सिकाएकी थिइन्। सेन्डर्सको आमाले आफ्ना बालबच्चाहरूलाई पालन पोषण गर्नको लागि उनले एक टमाटर सस प्याक गर्ने कम्पनीमा काम गर्दथिन्। सेन्डर्सको आमा काममा जाँदा सेन्डर्सले घरमा रहेका आफ्ना साना भाइबहिनीलाई हेरचाह गर्नुपर्दथ्यो। 7 वर्षको उमेरमा नै उनले खाना बनाउन सिकिसकेका थिए। 10 वर्षको उमेरदेखि नै उनले मजदुरी गर्न थाले। परिवार चलाउने जिम्मेवारीको कारणले उनको आमाले दोस्रो बिहे गरिन् र स्यान्डर्सको सबै परिवार आफ्नो सौतेलो बुबाको घर ग्रिनवुड, इन्डियानामा सरे। त्यहाँ स्यान्डर्सले 7औं कक्षामा स्कुल छोडेर फेरि खेतमा मजदुरी गर्नु परेको थियो। सौतेलो बुबाको पिटाइले गर्दा उनी एक दिन आफ्नी आमाको सहमतिमा घर छोडेर घोडाको गाडी पेन्ट गर्ने नयाँ काममा लागेका थिए। 14 वर्षको उमेरमा स्यान्डर्स दक्षिणी इन्डियानामा गए र उनले फेरि खेतमा मजदुरी गर्न थाले। सन् 1906मा 16 वर्षीय स्यान्डर्सले आफ्नो काकाको सिफारिसमा कन्डक्टरको रूपमा काम पाए, तर उनी चाँडै नै अमेरिकी सेनाको अस्थायी जागिरमा भर्ना भएका थिए। एक वर्षपछि सेनाको जागिर छोडेर फेरि काकाको सहयोग लिएर उनले रेलको इन्जिनमा कोइला हाल्ने इन्जिन स्टोकरको जागिर गरेका थिए। त्यति बेलासम्म उनको उमेर 17 वर्षको भइसकेको थियो। सन् 1909मा रेलवेमा काम गर्दा गर्दै 19 वर्षको उमेरमा उनले जोसेफिन किङसँग बिहे गरेका थिए। त्यसपछि रेलवेमा काम गर्दा गर्दै उनले पत्राचारको माध्यमबाट रातमा कानुनको अध्ययन सुरु गरेका थिए। फेरि उनले रेलवेको जागिर पनि गुमाए र उनको श्रीमतीले पनि उनलाई छोडेर आफ्ना बच्चाहरूसँग उनी आफ्नो बुबाको घर गइन्। यहाँ केही दिनको बेरोजगारी र सङ्घर्षपछि स्यान्डर्सले आर्कान्सासको लिटिल रकमा कानुनको अभ्यास सुरु गर्न थाले। एक दिन अदालतमा आफ्नै क्लाइन्टसँग झगडा पर्यो। त्यसपछि उनको त्यो कानुन करियर पनि समाप्त भएको थियो। त्यसपछि उनी आफ्नो आमा भएको ठाउँ हेनरीभिले, इन्डियानामा फर्किए र स्थानीय रेलवेमा काम गर्न थाले। फेरि केही दिनपछि उनी एक बिमा एजेन्ट बनेर पोलिसी बेच्न थाले, तर उनलाई त्यस कामबाट पनि चाँडै नै बर्खास्त गरियो। त्यसैगरी सेल्सम्यानको सानोतिनो काम गर्दै सन् 1920मा उनले ओहायो नदीमा डुङ्गा चलाउन थाले र मानिसहरूलाई त्यस नदीको वारपार गराउन थाले। त्यसपछि फेरि उनले यो काम मेरो लागि होइन भनेर त्यस कामलाई छोडेर आफ्नो सबै सेयर बेचिदिए। फेरि त्यस पैसाले एसिटिलिन बत्ती बनाउने कारखाना खोले, तर केही दिनमै त्यो कारखाना पनि बन्द भयो र त्यस कम्पनीसँगै उनीसँग भएको सबै पैसा डुब्यो। त्यसपछि उनी केन्टुकी गएर आफ्नो जीविका चलाउनको लागि फेरि उही सेल्सम्यानको काम गर्न थाले। सन् 1930मा केन्टुकीमा नै उनले एउटा तेल कम्पनीबाट राजमार्गको छेउमा सर्भिस स्टेसन चलाउनको लागि एउटा कोठा पाएका थिए, जसमा उनले अर्डरमा चिकन तयार बनाउँथे र ग्राहकसम्म पुर्याउने काम गर्दथे। त्यसपछि त्यो एक ढाबाको रूपमा परिवर्तन भयो। त्यस कोठाको भाडा फ्री थियो, तर एउटा शर्तमा उनले त्यस सर्भिस स्टेसनबाट कमाएको एक हिस्सा कम्पनीलाई दिनु पर्थ्यो। चिकन तयार पार्ने यो काम उनलाई धेरै नै राम्रो लाग्यो। उनले अझ राम्रो बनाउँदै गए। उनले बनाएको फ्राइड चिकन देश विदेशका मानिसहरूले धेरै मन पराउन थाले। केन्टुकीको गभर्नरले स्यान्डर्सलाई केन्टुकी कर्नलको मानद उपाधि पनि दियो। त्यति बेलादेखि नै उनको नाममा कर्नल जोडियो। यो कुरा सन् 1935 को हो। सडकको छेउमा भएको उनको त्यो ढाबा स्वादिष्ट फ्राइड चिकनका कारण पर्यटकहरूबीच धेरै लोकप्रिय हुँदै गएको थियो। तर दुर्भाग्यवश सन् 1939मा त्यस ढाबामा आगो लागेर सबै कुरा खतम भइदियो। सन् 1939मा उत्तरी क्यारोलिनाको एसभिलेमा उनले फेरि एउटा रेस्टुरेन्ट चलाउन थाले, जसमा 140 जना मानिसहरू अटाउन सक्थे। केन्टुकीमा चिकन फ्राई गरेर बेच्ने क्रममा त्यस रेस्टुरेन्टमा अर्को काम पनि लगातार गरिरहेका थिए। त्यो काम थियो चिकन फ्राई गर्नको लागि एक विशेष मसलाको सूत्र तयार पार्नु। उनले यसलाई लगातार प्रयोग गरिरहे। सन् 1940मा उनी यसमा सफल भए र एक सेक्रेट रेसिपीको रूपमा यस फर्मुलालाई उनले अन्तिम रूप दिए। फेरि सन् 1941मा उनले आफ्नो रेस्टुरेन्ट बन्द गर्नु पर्यो। वर्षौं पहिलेको बेरोजगारी, श्रीमतीले छोडेर जानु, यी यस्ता कुराहरूसँग लड्दै धेरै वर्षसम्म आफ्नो स्थिति सुधार गर्नको लागि सारा सङ्घर्ष उनले एक्लै गरे। 58 वर्षका स्यान्डर्सले सन् 1948मा दोस्रो बिहे गरेका थिए। तर स्यान्डर्स फेरि समस्यामा परेका थिए। उनको रेस्टुरेन्ट डुबिसकेको थियो। सबै थोक पुनर्निर्माण गर्नको लागि उनीसँग पैसा थिएन। उनीसँग केवल $105 को एक सोसल सेक्युरिटी चेक थियो, जो अमेरिकी सरकारबाट बेरोजगार वृद्धहरूलाई पाइने एक पेन्सन थियो। यो उनको लागि सम्पूर्ण जीवनको सबैभन्दा निराशाजनक समय थियो। सन् 1952 को कुरा हो। उनी 62 वर्षका भइसकेका थिए। नयाँ रोजगार पाउन उनलाई गाह्रो थियो। हताश भएका स्यान्डर्सले आफ्नो परिवारलाई छोडेर आत्महत्या गर्ने सोचे, तर उनले त्यस्तो भने गरेनन्। उनले महसुस गर्न थाले कि यो जीवन त्यत्तिकै आएको होइन, यसलाई त्यत्तिकै खेर जान दिनुहुन्न। यदि जानै पर्यो भने केही गरेरै जानुपर्छ भनेर उनी फेरि नयाँ हिम्मतका साथ अगाडि बढ्न थाले। उनको रेस्टुरेन्ट डुबे पनि उनको सेक्रेट रेसिपी उनीसँगै थियो। त्यसपछि उनको दिमागमा त्यस रेसिपीलाई फ्रेन्चाइज गर्ने आइडिया आउँछ। अब प्रश्न यो थियो कि उनको सेक्रेट रेसिपी कसले किन्ने? तर हारको अगाडि जित अवश्य पनि हुन्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। तर उनीसँग यति धैर्यता र हौसला अझै पनि बाँकी थियो कि उनी नयाँ चिजहरू कोसिस गर्न सक्थे। उनले यताउता गरेर पैसा बनाएर उनी आफ्नो पुरानो कारमा अमेरिका पुगे र त्यहाँका हरेक ठुला ठुला होटेलमा आफ्नो रेसिपी बनाउन थाले। ठुला ठुला सेफहरूलाई आफ्नो रेसिपी टेस्ट गराए। त्यति गर्दा गर्दै उनलाई 1008वटा ठाउँबाट अस्वीकार गरियो र अन्त्यमा एउटा 1009 ठाउँमा स्वीकार गरियो। युटा स्टेटको साउथ साल्ट लेक सहरमा एक ठुलो रेस्टुरेन्टका मालिक पिट हर्मनले उनको त्यो सेक्रेट रेसिपीलाई स्वीकार गरे। त्यसपछि त्यो रेस्टुरेन्टको सेल्स यस फ्राइड चिकनका कारण धेरै गुणा वृद्धि हुन थाल्यो र यस रेसिपीको नाम केन्टुकी फ्राइड चिकन राखियो। त्यसपछि यो विश्वभरि फैलिन थाल्यो। आज केएफसीका विश्वभरि 145 भन्दा बढी देशहरूमा 25,000 भन्दा बढी आउटलेटहरू रहेका छन्। सन् 1980मा 90 वर्षको उमेरमा कर्नल हार्ल्यान्ड स्यान्डर्सले केन्टुकीमा नै यस संसारलाई अलविदा गरे। उनी जीवनको अन्तिम महिनासम्म सक्रिय नै रहे। त्यसैले मित्रहरू, हामीले कर्नल स्यान्डर्सको जीवनीबाट धेरै कुराहरू सिक्न सक्छौँ। हजार असफलतापछि पनि हार नमान्नुहोस् मित्रहरू। उमेर भनेको हाम्रो उन्नतिको बाटोमा एउटा सङ्ख्या मात्र हो मित्रहरू। परिस्थिति अनुसार चल्नु पर्दछ, तर त्यही कामलाई नै खोज्नुहोस् जुन काम हजुरले मनैदेखि गर्न चाहनुहुन्छ। उत्कृष्टता त्यही काममा पाइन्छ जसमा तपाईँको मन रमाउँछ। साथीहरू, आजको यस जीवनी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। र साथीहरू, तपाईँहरूले स्यान्डर्सको जीवनीबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि आफ्नो बित्दै गएको उमेरलाई एउटा सङ्ख्या मात्र हो भनेर तपाईँहरू काममा धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँहरू पनि एक दिन एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँहरू आफ्नो त्यो गन्तव्यमा पुग्न सक्नुहुनेछ। धन्यवाद।